सबैजना सर म्यामहरूलाई हार्दिक नमस्कार। आज हामी आइपिएफएमएस प्रणाली, जुन नेपाल सरकारको लेखाङ्कन प्रणाली छ, त्यसमा व्यक्तिहरूको खाता नम्बर कसरी परिवर्तन गर्ने, भुक्तानी पाउनेको खाता नम्बर कसरी परिवर्तन गर्ने, कर्मचारी प्रविष्टि अभिलेखमा यदि कर्मचारीका विवरणहरू भेरिफाइड भएका कर्मचारीका विवरण बिग्रियो भने कसरी सच्याउने भन्ने विषयमा छोटो भिडियो क्लिप लिएर आएका छौँ। हजुरहरूले पक्कै पनि यो भिडियो क्लिप हेरेर साथ दिनुहुनेछ भन्ने विश्वास लिएका छौँ। जसका लागि हामी आइपिएफएमएस प्रणालीभित्र प्रवेश गर्छौँ। आइपिएफएमएस प्रणालीभित्र प्रवेश गरिसकेपछि हामी आइपिएफएमएस प्रणालीलाई सिस्टमबाट लगइन गर्छौँ। लगइन गरिसके पश्चात हामी आइपिएफएमएस प्रणालीमा भुक्तानी पाउनेको विवरणमा भएको खाता नम्बर कसरी परिवर्तन गर्ने विषय भन्ने विषयमा यहाँहरूलाई जानकारी गराउँछौँ। त्यसका लागि प्रणाली व्यवस्थापनमा जान्छौँ। प्रणाली व्यवस्थापनमा गइसकेपछि हामी भुक्तानी पाउनेको विवरणमा जान्छौँ। यदि भुक्तानी पाउनेको विवरणमा हामी भुक्तानी पाउनेको खाता नम्बर परिवर्तन गर्नुपर्ने छ भने हामी यो भुक्तानी पाउनेको सूचीमा गइसकेपछि यहाँ कार्यहरू भन्ने अप्सनमा जान्छौँ। कार्यहरू भन्ने अप्सनमा गइसकेपछि यहाँ हामीलाई धेरै अप्सनहरू हुन्छ। प्रिभ्यू भनेको छ, प्रिभ्यूबाट प्रिन्ट गर्न सकिन्छ। पेई ट्रान्सफर भनेको छ, पेईलाई ट्रान्सफरको विषय भयो। चेन्ज स्ट्याटस भनेको छ, जस्तै एक्टिभ इनएक्टिभ, यो विवरण चाहिँ हामीलाई चाहिएन भने यही इनएक्टिभ स्ट्याटसमा गएर इनएक्टिभ गर्न सक्छौँ। इडिट भनेको छ, यदि हामीले यसमा भएको विवरणलाई केही विवरणलाई सच्याउनु पर्नेछ, अर्थात् यो विवरण इडिट गरिसकेपछि हामी खातालाई भेरिफाई गर्नुपर्नेछ, अथवा हामीलाई यो धरोटी परियोजन कट्टी परियोजनमा टिक लगाउनु छुटिएको छ भने यो विवरण टिक लगाउनु पर्नेछ भने यहाँबाट टिक लगाउन सक्छौँ। त्यसै गरी कागजातका प्रकारहरू हामीलाई राख्नुपर्ने छ भने पनि हामी कागजातको प्रकार राखेर यो विवरणलाई यहाँ सेभ गर्न सक्छौँ भन्ने विषयमा यो भयो। अब खाता नम्बर कसरी परिवर्तन गर्ने त, भेरिफाई भएको खाता नम्बर परिवर्तन गर्ने तरिकाको विषयमा मैले हजुरहरूलाई भने। खाता नम्बर परिवर्तन गर्दा हजुरहरूले ध्यान दिनुपर्ने विषय के छ भने भुक्तानी पाउनेको जुन यो अङ्ग्रेजी नाम हुन्छ, यो अङ्ग्रेजी नाम चाहिँ म्याच भएको हुनुपर्छ। त्यसका लागि हामी कार्यहरूमा जान्छौँ, चेन्ज ब्याङ्क एकाउन्ट भन्ने मोडुलमा जान्छौँ। यहाँ चेन्ज ब्याङ्क एकाउन्ट भन्ने मोडुलमा गइसकेपछि यहाँ हामी ब्याङ्क कोड राख्छौँ। ब्याङ्क कोड के हो, त्यसको ब्याङ्क कोड राखिसकेपछि यहाँ हामी खाता नम्बर राख्छौँ। खाता नम्बर राखेर जब हाम्रो खाता चाहिँ भेरिफाई हुन्छ, खाता भेरिफाई गरिसकेपछि हामी सेभ गरियो भने हाम्रो खाता चाहिँ नम्बर अपडेट हुन्छ। खाता नम्बर अपडेट गर्ने क्रममा यहाँ दुई तिनवटा मेसेजहरू आउँछ। एउटा चाहिँ please verify your account number भनेको छ, यसमा अकाउन्ट नम्बर मिलेन। Beneficial account does not match भन्छ। एउटा beneficial account does not match भन्यो भने हाम्रो यो खाता चाहिँ म्याच भएको छैन। Beneficial account does not exist भन्यो भने हाम्रो यो खाता चाहिँ म्याच भएको छैन, 100% म्याच भएको छैन भन्ने बुझ्नुपर्ने हुन्छ। एउटा चाहिँ खाता नम्बरमा चाहिँ सम डिफरेन्स भनेर हाम्रो म्याचको अप्सन आयो भने खाता 50-50%मा हाम्रो केही खाता नम्बरमा केही भ्यालुहरू म्याच भएको छ, यसमा रकम जान पनि सक्छ नजान पनि सक्छ भन्ने सङ्केत हो। त्यसका लागि हामी खाता एकाउन्ट 100% भेरिफाइड भन्यो भने मात्रै हाम्रो खातामा भेरिफाई भएर 100% भेरिफाई गरेर रकम जाने सम्भावना म्याक्सिमम हुन्छ। त्यसै गरी यो त पार्टीको भुक्तानीमा खाता नम्बर परिवर्तनको विषय भयो। अब कर्मचारीको तलबको विषयमा खाता नम्बर कसरी परिवर्तन गर्ने भन्ने विषयमा हजुरहरूलाई जानकारी दिन चाहे। त्यसका लागि हामी विनियोजनमा जान्छौँ, अभिलेख प्रविष्टिमा जान्छौँ अनि कर्मचारी प्रविष्टि अभिलेखमा जान्छौँ। हामी कर्मचारी प्रविष्टि अभिलेखमा गइसकेपछि सपोज कुनै कर्मचारीको हामी खाता नम्बर चेन्ज गर्दैछौँ भने हामी के गर्छौँ त भन्दा विनियोजनमा, अभिलेख प्रविष्टिमा, कर्मचारी प्रविष्टिमा अभिलेखमा गइसकेपछि यहाँ हामी कुन कर्मचारीको खाता नम्बर चेन्ज गर्ने हो त्यो कर्मचारीको विवरण हान्छौँ। यो विवरण हानिसकेपछि यहाँ त्यो कर्मचारीको विवरण आउँछ। हामी अप्सनमा जान्छौँ। अप्सनमा गइसकेपछि चेन्ज ब्याङ्क एकाउन्ट गर्छौँ। चेन्ज ब्याङ्क एकाउन्ट गर्दा हजुरहरूले यहाँ क्लिक गर्नुभयो भने यहाँ हामीलाई ब्याङ्क एकाउन्ट चेन्ज गर्न सुरुमा दिँदैन। त्यसका लागि के हुन्छ त भन्दा यो ब्याङ्क एकाउन्टसँग यो खाता नम्बर अलरेडी म्याच भइसकेको छ। हजुरहरूले यदि यो खाता नम्बरलाई हटाउनु भयो भने यो चाहिँ अब अनभेरिफाई भएर बस्यो। अनभेरिफाई भइसकेपछि हजुरहरूलाई यो खाता नम्बर चेन्ज गर्न दिन्छ। खाता नम्बर चेन्ज गर्दाखेरि हजुरहरूले कुन ब्याङ्कको खाता नम्बर हो त्यो ब्याङ्क चुज गर्नुहुन्छ। त्यो ब्याङ्क चुज गरिसकेपछि यहाँ खाता नम्बर इन्ट्री गर्नुहुन्छ।
खाता नम्बर इन्ट्री गरिसकेपछि यहाँ भेरिफाई अप्सनमा क्लिक गर्नुहुन्छ। भेरिफाई अप्सनमा क्लिक गरिसकेपछि हाम्रो खाता नम्बर जब खाता नम्बर हामी भेरिफाई अप्सनमा जान्छौँ, खाता नम्बर भेरिफाई अप्सनमा गएर हामी यहाँ जब भेरिफाई गर्छौँ, भेरिफाई भइसकेपछि यदि खाता म्याच भयो भने हामी खाता नम्बर भेरिफाई भएर यहाँबाट खाता परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा हजुरहरूलाई खाता परिवर्तनको विषयमा यसरी जानकारी गराएँ। अब हजुरहरूलाई लाग्न सक्छ कर्मचारीको विवरण चाहिँ इडिट कसरी गर्ने त, सबै कर्मचारीको विवरण इडिट कसरी गर्ने भन्ने विषयमा मैले एउटा कुनै लाइभ युजर खोलेर हजुरहरूलाई देखाएँ। सपोज यो कर्मचारी को विवरणलाई हामीले इडिट गर्नुपर्ने भयो, अङ्ग्रेजी नाम परिवर्तन गर्नुपर्ने भयो, उहाँको सञ्चय कोष, नाला कोष, बिमा कोषमा केही नामहरू बिग्रिएको थियो, सबै ठाउँमा सच्याएर आउनुभयो, नाम परिवर्तन गर्नुपर्ने भयो भने हामी कसरी गर्न सक्छौँ भन्ने विषयमा हजुरहरूलाई जानकारी गराएँ। त्यसका लागि हामी अप्सनमा जान्छौँ। अप्सनमा गइसकेपछि सुरुमा केही विवरण परिवर्तन गर्न हामी अनभेरिफाई अल गर्छौँ। जब हामी अनभेरिफाई अल गर्छौँ, यति गरिसकेपछि हामी अप्सनमा गएर इडिट गर्छौँ। इडिट गरिसकेपछि उहाँ कर्मचारीको विवरण सबै भेरिफाई नभएको अवस्थामा यहाँ हजुरहरूले देख्न सक्नुहुन्छ। यो भेरिफाई नभएको विवरणलाई हजुरहरूले उहाँको भेरिफाई नभएको विवरणलाई यहाँ यदि उहाँलाई केही कर्मचारीको प्रकारलाई पनि हजुरहरूले छनौट गर्न सक्नुहुन्छ। नाममा केही परिवर्तन गर्नु पर्यो भने पनि हजुरहरूले नाममा परिवर्तन गर्न सक्नुहुन्छ। यो पान नम्बरलाई चाहिँ हजुरहरूले परिवर्तन गर्न मिल्दैन। सिटोल नम्बर परिवर्तन गर्न सक्नुहुन्छ। कर्मचारी सञ्चय कोष नम्बरहरू, बिमा कोषका नम्बरहरू, नाला कोषका नम्बरहरू, ब्याङ्कका विवरणहरू अनि खाता नम्बरहरू, यी सबै विवरणहरू हजुरहरूले अनभेरिफाई अल गरिसकेपछि यी विवरणलाई फेरि प्रविष्टि गर्न सक्नुहुन्छ। तर हजुरहरूले बुझ्नुपर्ने कुरा के छ भन्दा जब हामी अनभेरिफाई अल गर्छौँ त्यसपछि हामी यो रेकर्डलाई सेभ गर्नका लागि पुनः सबै विवरणलाई भेरिफाई गर्दै जानुपर्ने हुन्छ। यदि एक ठाउँमा मात्रै डाटा सचिएको छ, एक ठाउँमा मात्रै भेरिफाई भएको छ भने हाम्रो यो विवरण चाहिँ सेभ हुँदैन भन्ने कुरा पनि हजुरहरूलाई जानकारी गराएँ। त्यसैले अनभेरिफाई अलबाट हाम्रा केही विवरणहरू सच्याउन सकिन्छ। त्यसैगरी कर्मचारी प्रविष्टि अभिलेखमा यो UCIN number अटोमेसनमा चाहिन्छ। यदि निवृत्तिवरणमा आबद्ध हुने कर्मचारी भएमा योगदानमा आधारित निवृत्तिवरणमा हजुरहरूले टिक लगाउनु भयो भने उहाँको योगदानमा आधारित निवृत्तिवरण कट्टा हुन्छ, अन्यथा उहाँको योगदानमा आधारित निवृत्तिवरण कट्टा हुँदैन। अब हजुरहरूलाई लाग्न सक्छ यहाँ टिक लगाउने अथवा टिक नलगाउने, कट्टा गर्ने गरी हजुरहरूले गर्न सक्नुहुन्छ। त्यसै गरी हजुरहरूलाई त बजेट उपशीर्षक परिवर्तन गर्नु पर्यो, तलब थप ग्रेड थप कट्टी विवरणमा बजेट उपशीर्षक परिवर्तन गर्नु पर्यो भने के गर्ने त? हजुरहरूले यहाँ गएर क्लिक गर्नुहुन्छ, यसमा सिधै क्लिक गर्दा यो विवरण क्लिक हुँदैन। यदि उहाँलाई अर्कै बजेट उपशीर्षकबाट तलब भत्ता भुक्तानी गर्नु पर्यो भने हजुरहरूले के गर्ने त भन्दा सुरुमा प्रविष्टि गरेका यी सबै विवरणहरू हामी डिलिट गर्छौँ। जब प्रविष्टि गरेका यी सबै विवरणहरू हामी डिलिट गरिसकेपछि कर्मचारीको बजेट उपशीर्षक परिवर्तन गर्नु पर्यो भने अब खाली भएको विवरणमा हजुरहरूले बजेट उपशीर्षक अर्को हो भने बजेट उपशीर्षक अर्को राखेर हजुरहरूले एड गर्दै तलबका विवरणहरू पनि राखेर सेभ गर्नुभयो भने यसरी हामी कर्मचारीको बजेट उपशीर्षक पनि परिवर्तन गर्न सक्छौँ भन्ने विषयमा मैले हजुरहरूलाई यो सानो भिडियो क्लिप मार्फत जानकारी गराएँ। हवस् त यति भन्दै आजको यो सानो भिडियो क्लिपबाट यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्, नमस्ते।